मैले देश छोडेर जाने सोच बनाएको पनि छैन।
सिङ्गापुर, सबलाई रोजगार, सुखी नेपाली, सम्पन्न नेपाल। आफू अध्यक्ष, छोरी उपाध्यक्ष, स्वास्नी महासचिव।
स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब ललिता निवासको जग्गा प्रकरणमा विशेष गरी यो विषय धेरै गिजोलियो, यो विषयका धेरै विषयहरू पनि आए। पूर्व दुई प्रधानमन्त्री बाबुराम भट्टराई, माधव कुमार नेपाललाई बयानसम्म लिएन भन्ने विषय थियो, तपाईँले मुद्दा हाल्नु भएको थियो, तर सम्मानित अदालतले अब फुल बेन्चमा यसलाई पठाउने भएको छ, के भन्नुहुन्छ?
अब यो अदालतले यो इस्यु अलिकति जटिल छ।
हजुर
53 साल असोज 8 गते सर्वोच्च अदालत फुल बेन्चको 5 जना न्यायाधीशको इजलासले नीतिगत निर्णय के हो भन्ने व्याख्या गरेको छ।
हजुर
त्यसले के भन्छ भने हाम्रो जस्तो प्रजातान्त्रिक देशमा पार्टीले घोषणापत्र लिएर चुनावमा जान्छन्, ती पार्टीलाई सरकार बनाउन जनताले मत दिएपछि त्यो घोषणापत्रमा लेखिएको कुरा चाहिँ कुरा कार्यान्वयन गर्नका लागि गरेका निर्णय चाहिँ नीतिगत हुन्।
हजुर
किनभने घोषणापत्र त जनताले हेरे, त्यो ठिक लागेर मत दिए भनेर घोषणापत्रमा लेखिएका कुरा मात्रै त्यसलाई कार्यान्वयन गर्न गर्ने निर्णय चाहिँ नीतिगत भनौँ।
हजुर हजुर
विशेष के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के भन्यो भने ललिता निवासमा माधव नेपाल र बाबुरामको सहीबाट जग्गा गयो, तर उनीहरू त मन्त्री परिषदमा संलग्न मान्छे हुन्, मन्त्री परिषदले गरेको कुनै निर्णयमा मुद्दा लाग्दैन भनेर उहाँहरूलाई बचाइदियो।
हजुर
अनि मन्त्री विजय गच्छेदार र अर्को के जोशी भन्नेलाई चाहिँ मुद्दा हालो र कर्मचारीलाई हालो। विशेष अदालतले पनि त्यही फैसलाको जुन 53-6-8 को निर्णय नम्बर 6505 को फैसलाको गलत व्याख्या गरेर मन्त्रीलाई उन्मुक्ति दियो, सचिवलाई मात्रै सजाय गर्यो र उसले उन्मुक्ति दिँदा विशेष अदालतले के भन्यो भने यो कानुन जान्नु त मन्त्रीले पर्दैन, यो कानुन जान्नुपर्ने काम त सचिव कर्मचारीको हो भनेर एउटै भाँडामा पाकेको भात बाबुराम, माधव नेपाल र विजय गच्छेदारले खाएको चाहिँ पाकेको छ, त्यो कानुन वैध, कर्मचारीले खाएको भात चाहिँ काँचो छ, यो चाहिँ अपराधिक हो भनेर एउटै निर्णयलाई दुई भाग गरिदियो।
हजुर
माथिल्ला तहका मान्छेले गरेको निर्णय वैध, तल्ला तहका मान्छेले गरेको निर्णय अवैध। अनि मैले के भने भने कुन न्याय प्रणाली आयो नेपालमा, खुकुरी काट्नेलाई मुद्दा लाउने कि खुकुरी बनाउने आरनवालालाई मुद्दा लाउने? अहिले हाम्रो अख्तियार दुरुपयोग विशेष अदालत र सिआइबीमा
हजुर
खुकुरी काट्नेलाई मुद्दा नलागेर खुकुरी बनाउने आरनवाला विश्वकर्मालाई मुद्दा लाग्यो। अहिलेको न्याय प्रणाली त्यस्तो रहेछ।
हजुर
फेरि सिआइबीले चाहिँ तपाईँको सरकारी कागज किर्तेमा पनि गरो, त्यो किर्तेमा संलग्नता बाबुराम र माधव नेपाल। सर्वोच्च अदालतले फेरि भन्यो ए यो अपराधमा संलग्नमा पिरामिड शैलीमा अपराध हुन्छ, यो अपराध संलग्नमा जम्मैलाई मुद्दा चलाऊ भनेर निर्देशनात्मक आदेश जारी गर्यो। त्यो आदेशको पनि उहाँले मान्नु भएन अनि बाबुराम र माधव नेपाललाई दुईटैलाई छोडिदिनु भयो।
हजुर
मैले के भने भने 53-6-8 को सर्वोच्च अदालतको पूर्ण इजलासको फैसलाको गलत व्याख्या गरियो र नीतिगत निर्णय भनेको नीति हुन्छ, त्यो सरकारी सम्पत्ति हिनामिना गर्नु नीति हुँदैन। भोलि सरकारको बजेट जम्मै काङ्ग्रेस र कम्युनिस्टलाई बाँड्ने भनेर मन्त्री परिषदमा निर्णय गर्ला, त्यो नीतिगत हो र होइन?
हजुर
शेरबहादुर देउपाका जिल्लाका हरेक नागरिकलाई 10 लाख दिने भन्ला, अर्को जिल्लाले त पाएन, त्यो त भ्रष्टाचार हो। सरकारी सम्पत्ति 142 रोपनी जग्गा हिनामिना गर्दा पनि यो गणतान्त्रिक व्यवस्थाले के गर्दो रहेछ भने नीतिगत निर्णय। हेर्नुहोस् त, कुनै पनि मुद्दामा ठुला मान्छेलाई मुद्दा लाग्दैन। गिरिबन्धु सरकारी जग्गा केपी शर्मा ओलीले खाएका खाइछन्, अब त्यहाँ अनुसन्धान पनि हुँदैन। अहिले एमालेका के एकजना शाह भन्ने महिला रहेछन्, ती महिलाले चाहिँ एउटा बाल हिंसा के गरेको भन्ने मुद्दा रहेछ, रेखा कुमारी सांसद, त्यसलाई पनि मुद्दा नचलाउने निर्णय गरौँ।
ओ रेखा कुमारी शर्मा, लुम्बिनी प्रदेशकी सांसद। हो।
अनि मोहन बस्नेतलाई त सकिएको मुद्दै छ अदालतमा। भनेपछि यो देशमा दुई खालका कानुन रहेछन्।
हजुर
एउटा खालको कानुन चाहिँ माथिल्लो ने, अर्को कानुन चाहिँ जनतालाई लाग्ने। अनि मैले कुन शासन प्रणाली आयो यहाँ? कानुनको शासन हो कि यो श्रीतिनको शासन आयो भनेर मुद्दा लिएर जाँदा सर्वोच्च अदालतले ए यो कुरो त अलिक व्यापक रूपमा छलफल गर्नुपर्छ, यसलाई ठुलो बेन्चमा पठाउँ, ठुलो बेन्चले नै यस विषयमा निर्णय गर्छ भनेर हिजो ठुलो बेन्चमा गयो।
हजुर।
अब हेरौँ न त, अब माधव नेपाल र बाबुराम पहिले त जनताले दबाब दिन्छन् कि दिँदैनन्?
हजुर।
माधव नेपाल र बाबुरामलाई कारवाही गर, मुद्दा चला भनेर जनताले जुलुस लाउनु पर्यो नि त। जनता चाहिँ जम्मै अपराधीका पछाडि हिँडेका छन्, उसैको पार्टीमा सदस्य लिएर बसेका छन्। माधव नेपालको पार्टीलाई त मैले नामाकरण के गरेको छु भने यो ललिता निवास पार्टी, अनि त्यहाँबाट एमाले पार्टी भाटभटेनी पार्टी, अनि माओवादी पार्टी चाहिँ तपाईँको क्यान्टनमेन्ट पार्टी,
हजुर। हजुर।
अनि एनसेल पार्टी, अहिले थप एउटा थप भयो गिरी एमालेको पार्टीको विशेषता चाहिँ गिरिबन्धु पार्टी। जब यो देशमा सरकारी सम्पत्ति हिनाबना गर्ने पार्टी संलग्न छन्, नेता संलग्न छन्, तिनीहरूलाई मुद्दै लाग्दैन भन्ने हो भने नेपालको लोकतन्त्र हो कि यो लोकतन्त्र हो?
हजुर।
त्यसैले जनता यो व्यवस्थाबाट वाक्क भए, अब विकल्प खोज्दैछन्, कुनै विकल्प त भेटिएला। त्यसैले म पहिले भन्छु, जनतामा आफ्नो दृष्टिकोण सुधार गर्नु पर्यो।
हजुर।
जनता अपराधीका पछाडि लाग्नु भएन, अपराधीलाई बहिष्कार गर्नु पर्यो, अपराधीका पार्टीमा लाग्नु भएन। अब माधव नेपालको पार्टीमा यो चाहिँ घनश्याम भूषाल ठुलो महान चाहिँ तपाईँको एकदम विद्वान के ललिता निवास पार्टीका एजेन्ट
घनश्याम भूषाल चाहिँ हो,
घनश्याम भूषाल महासचिव छ नि त, अध्यक्ष ललिता निवास लागेपछि महासचिव हुनुहुन्छ।
नेकपा यसका महासचिव हुनुहुन्छ उहाँ अहिले।
अनि हिजो बाबुरामजीले हिजै उहाँ अध्यक्ष हुनुभयो, हिजै फुल बेन्चमा गयो मुद्दा, अनि उहाँको पनि छोरी उपाध्यक्ष, अब नाति महासचिव,
हो हो, यहाँ लफडा नै भयो, उहाँ त बस्नुहोस् न हजुर यार भनेर उहाँले हिजो चाहिँ बाबुराम भट्टराईले
नाति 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 महासचिव, अनि हिसेलाई चाहिँ किन नदिया? के पद हो हिसेलाको? हिसेलाई चाहिँ के सर्वमान्य नेता? खेल के हो यो कम्युनिस्टको भन्नुहोस् त? आफू अध्यक्ष, आफू जे नाम जेसुकै भन्नुहोस्, यो भारू पार्टी हो यो।
वैकल्पिक शक्ति भन्नुभएको छ उहाँले आफ्नो पार्टीलाई।
आफू अध्यक्ष, छोरी उपाध्यक्ष, स्वास्नी महासचिव, नाति युवाको अध्यक्ष। यिनीहरूले दुनियाँलाई बेकुफ बनाएर हिजो त्यहीँ भन्दै थियो भारुराम, 17,000 मारे म जनआन्दोलन जनयुद्धको नेतृत्व गरेँ। किन मार्यौ त तिमीहरूले 17,000 मान्छे? के उपलब्धि भयो? सिङ्गापुर भयो? तिम्रो छोरा नाति र चाहिँ त्यो हैसियतमा नाति भयो, अर्को ती लडाकाको नाति कहाँ छ? 17,000 हत्या गरेका तिनका पनि त नातागोता होलान्, तिनको हैसियत के छ? यी जम्मै अपराधी मान्छे हुन्।
हजुर।
जबसम्म यो देशबाट यी टोटल अपराधीलाई, गिरिबन्धुका अपराधी, क्यान्टनमेन्टका अपराधी, 17,000का अपराधी, टाउको काट्ने अपराधी, गिरिबन्धु चाहिँ तपाईँको चाहिँ वाइट बडीका अपराधी, भुटानी शरणार्थी अपराधी, शासन अहिले अपराधीकामा छ। त्यसैले मैले यो छुट्याइदिनु पर्यो अदालतले।
हजुर।
नेताले गर्यो ठिक छ, सर्वोच्च अदालतले भोलि फुल बेन्चले विशेष अदालतको जस्तै नेतालाई मुद्दै लाग्दैन, यी त सिरितिन हुन्, यिनीहरूले ल्याएको होइन गणतन्त्र। तपाईँ 2 नम्बर प्रदेशमा के एकजना लालबाबु थिए, त्यहाँका मुख्यमन्त्री जस्तो लाग्छ, साइकल काण्डमा मुद्दा पर्यो।
हजुर। ए लालबाबु पण्डित मन्त्री।
पण्डित त अर्को लालबाबु त एमालेको चाहिँ तपाईँको नाटकदार, त्यो लालबाबु पण्डित अझै राउत र लालबाबु राउत।
ए ए मुख्यमन्त्री राउत भन्नुभएको हो, लालबाबु राउत।
अनि त्यहाँ चाहिँ तपाईँको 1000को साइकललाई 5000 कि 15,000 बनाएर बिल ल्याएर पैसा खाएका छन्।
हो, बेटी पढाओ बेटी बचाओ
बेटी पढाओ बेटी बचाओ, पैसा हजाम गरो, पैसा खाओ।
भन्ने अभियान अन्तर्गत उहाँले साइकल हो।
अनि उजुरी पऱ्यो, उजुरी पर्दा फाइल पठाउनु भएन। अनि त्यहाँबाट अख्तियारले रेड गरेर फाइल ल्यायो।
हजुर।
ती लालबाबु राउतले के भने, ए हामीहरूले गरेको भ्रष्टाचारमा अख्तियारले कारवाही गर्ने हो भने गणतन्त्र कमजोर हुन्छ, हामीहरूले नेताले गरेको भ्रष्टाचारमा त कारवाही गर्नु हुँदैन, गणतन्त्र त दह्रो बनाउनु पऱ्यो नि, दह्रो बनाउँदा बनाउँदै यो अवस्थामा पुर्यायो।
हजुर।
भनेपछि अहिले संसदमा पनि त्यही लालबहादुर राउतले भने जस्तो केन्द्रको संसद र प्रदेश संसदले गरेका जम्मै निर्णय नीतिगत भनेर 76 सालदेखि यो ऐन विचाराधीन छ।
हजुर।
यो राज्य व्यवस्था समिति के हेरेर बसिरहेको छ यी भातेहरू? त्यो ऐन हेर्नुहोस् त, देश भ्रष्टाचारीले क्याप्चर गरिसके, पुरै क्याप्चर छ।
उनीहरूकाले जे गरे पनि हुन्छ। जनताले 500 रुपियाँ चोरी गर्यो भने हतगाडी लाउँछ। यत्रा यत्रा सम्पत्ति चाहिँ हिनामिना गर्दा मुद्दा लाग्दैन। त्यसैले अब यस विषयमा सर्वोच्च अदालतले व्यापक छलफल गर्छ, एउटा निष्कर्षमा निकाल्छ। त्यो 5जना फुलबेजले भने के हो, त्यसबिचमा यो ऐन पास हुन्छ कि हुँदैन त्यो पनि हेरौँ। कति वर्ष यिनीहरूले रोक्दा रहेछन्। अब व्यवस्थै जान आँटो, ऐन पनि सँगै जानला नि त। त्यसैले बाँकी कुरो चाहिँ नेपाली जनताले बुझ्ने।
हजुर, अब तपाईँले चाहिँ मुख्य निर्णय अधिकारी भनेको चाहिँ पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई र तत्कालीन मुख्य सचिव लीलामणि पौडेललाई उन्मुक्ति दिएर निर्णय कार्यान्वयन गर्नेलाई मात्रै प्रतिवादी बनाइएको भन्दै तपाईँले 2076 माघ 29मा सर्वोच्चमा रिट दायर गर्नुभएको 5 वर्ष भइसक्यो, अहिलेसम्म भएको छैन।
तिमीले भोट हालेका नेता हो, सही कुरो मुद्दा हाले हो, भइसक्यो त, तारिक लिएर बसेको छु अहिलेसम्म भएको छैन।
अब के होला, के होला?
अब हेरौँ न त, मेरो त मागै बमोजिम हुनुपर्छ भन्ने हो म त। किनभने म निर्णय भएको 53 सालको निर्णय नम्बर 6205 त्यहाँ प्रष्ट बोलिदिएको छ। नीति भनेको व्यक्तिको सरकारी सम्पत्ति ल्याएर व्यक्तिलाई दिनु नीति होइन, त्यो भ्रष्टाचार हो।
हजुर।
अब अदालतले व्याख्या गर्ला नीति के हो भनेर, नीतिको त व्याख्या हुनु पऱ्यो नि त। त्यसैले अब बाँकी कुरो चाहिँ अदालतलाई छोडिदिउँ, अदालतले जे गर्ला कानुन बमोजिम गर्ला।
तपाईँको दाबी मुख्य मुख्य प्रमाण भनेको चाहिँ जसको हस्ताक्षरका कारण निर्णय भयो, जसको निर्णयका कारण ललिता निवासको जग्गा हिनामिना भयो, उसैलाई मुद्दा नचलाउनु प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुने तर्कसहित।
हो विपरीत हो। अब माधव नेपाल र बाबुरामले सही नगरेको भए जग्गा जान्थ्यो? चेकमा भन्नुहोस् न, खातावालाले सही नगरिकन पैसा जाँदैन। कुनै अड्डामा हिनामिना भयो मानौ न पैसा, तर चाहिँ लेखापाल होला अथवा अरूको कर्मचारीले होला लिएर आयो, अनि हाकिमले सही गर्यो, भोलि विवाद आयो, पैसा त भ्रष्टाचार गर्ने लगाएर छ, अनि त्यो हाकिम चाहिँ बच्ने, अनि त्यो चाहिँ लेखापाललाई मुद्दा हालेर हाकिमले गरे ठिक, लेखापालले गरे बेठिक भन्न पाइन्छ?
दिप बस्नेतलाई दोषी ठहर गरियो।
अन्तिम जिम्मेवारी त प्रधानमन्त्री हो नि। त्यहीलाई त्यसै आकारले त्यत्रो पद दिएका छ, पैसा दिएका छ, सेक्युरिटी दिएका छ, गाडी दिएको छ, उहाँका राज्यका टोटल अङ्गसँग उहाँ राय माग्न सक्नुहुन्छ। जसको सहीबाट जग्गा जान्छ त्यो मान्छे पार्टी खोलेर प्रधानमन्त्री हुन हिँडेको छ। अनि त्यसमा दिप बस्नेत भन्ने छन् एकजना भौतिक योजना सचिव, उनले बयान गर्दा के भनेका छन्, जब माधव नेपाल प्रधानमन्त्री भएपछि चारचोटि यो ललिता निवासको फाइल ल्याउनुहोस् मन्त्री परिषदमा भन्नुभयो, अन्तिमचोटि म तपाईँलाई कारवाही गर्छु, फाइल पेस गर्नुहोस् भन्नुभयो।
हो। हजुर।
उनले टिप्पणीमै लेखे प्रधानमन्त्रीको निर्देशन बमोजिम फाइल पेस गरेको छु भनेर।
हजुर।
अब निर्देशन दिने चोखो, अब निर्देशन मान्ने चाहिँ जेलमा छ कि कता छ, जरिमाना सरिमाना तिर्दै कता हावा खाँदैछ त्यो मान्छे।
हजुर।
कुन न्याय प्रणाली आयो नेपालमा? गणतान्त्रिक न्याय प्रणालीको व्याख्या यही हुँदो रहेछ। त्यसैले अब यो कुरो हेरौँ, बाँकी अदालतलाई स्वतन्त्र रूपमा निर्णय गर्न छोडिदिनुपर्छ।
हजुर।
अब अदालतले पनि जनताप्रति जिम्मेवार हो, कानुनको व्याख्या हुनु गर्नुपर्छ, इतिहासले त्यसको हिसाब किताब खोज्छ। त्यसैले अब हेरौँ न अदालतले के गर्दो रहेछ, त्यसको प्रतीक्षा गर्नुपर्छ। अब
अख्तियारले 2076 माघमा दायर गरेको मुद्दामाथि गत वर्ष फागुन 3 मा विशेष अदालतले फैसला गर्दै ललिता निवासको सबै जग्गा सरकारका नाममा हुनुपर्ने निर्णय सुनाएको थियो।
त्यो सरकारी त आयो, त्यो ल्याउने मान्छे चाहिँ को हो त? अपराधीको। यो सरकारी जग्गा हिनामिना गर्ने मान्छेको माधव नेपाल सही नभए त जाँदैन त। बाबुराम, यी भारुराम दुइटै माधव नेपाल थर मात्रै नेपाल हो, यो पनि भारत हो, अनि भारुराम पनि भारत हो, बाह्र बुँदेको एजेन्ट।
हजुर।
अनि भारतवालालाई चाहिँ मुद्दै नलाग्ने यो देशमा, यो त भारतका एजेन्ट न हुन् बाह्र बुँदेका। अब अदालतले बोल्ला लाग्दैन भनौँ भने लाग्दैन, हाम्रो के लाग्छ त? एकछिनलाई भनौँ अदालतले के भन्ला भने बाह्र बुँदेमा सही गर्ने जतिलाई यो मुद्दा लाग्यो भनेदेखि त यो व्यवस्था कमजोर हुन्छ।
तपाईँलाई के लाग्छ, न्यायालयमा तपाईँ लामो समय काम गर्नुभएको छ,
अब न्यायालय त देर होला अँधेर नहुँदैन। अदालतले अब कति स्वतन्त्र छ कति छैन त्यो आफ्नो ठाउँमा छ। जस्तो अहिले वरिष्ठ होइन वरिष्ठ देखियो, अब वरिष्ठ न्यायाधीश सपना मल्ल प्रधान मल्ल प्रधान के छ, उहाँले भन्नुभयो संसद पुनर्बहालीको मुद्दामा सरकारका मान्छेले मलाई धम्काएका थिए, तपाईँले यो रिट जारी गर्नुभयो भने तपाईँ प्रधान न्यायाधीश हुनुहुन्न।
जस्तो एमालेका दुई चारवटा घटनाले त न्यायालय स्वच्छ छैन भन्ने कुरा देखियो, कोशीका मान्छेलाई क्लिन चिट दियो। हजुर।
उहाँ प्रधान न्यायाधीश नहुनका लागि पनि त संसदको रिट त जारी गर्नुभयो नि।
हजुर।
अब त्यस्ता हिम्मतदारा कोही न्यायाधीश फेला पऱ्यो भने होला। अब यो चाहिँ अब गर्वको छोरो पर्छ, छोरो जन्मिन्छ कि छोरी जन्मिन्छ गर्वको कुरो छ, मेरो हातमा त छैन, उनीहरूकै हातमा छ। हेरौँ न त के हुँदो रहेछ।
जनताले कसरी लिँदा रहेछन्। अनि त्यसपछि आखिर जनताले जम्मै ठाउँमा यता भ्रष्टाचारी भयो भने जुलुन आउनु थाल्यो, अदालत यो समाजभन्दा बाहिर त हुँदैन। त्यसैले हेर्न दिउँ। अब यो
अब पूर्ण इजलासमा यो मुद्दा पुगेको छ भनेपछि अब यो प्रक्रिया अनुसन्धान त अगाडि बढ्छ नै।
अब अगाडि बढ्छ स्वाभाविक हो। अब हेरौँ न, पेशी चढ्ला त आदेश आउला, अब तपाईँलाई पछि पनि समाचार आउला। अब यो जम्मै आज
तर राजनैतिक नेतृत्वका मुद्दाहरूलाई जस्तो ललिता निवासमा पूर्व प्रधानमन्त्री द्वयलाई बयानसम्म नलिएको घटना आज यहाँसम्म आइपुगेको छ।
त्यही भन्ने त्यही हो त मेरो सलाम हान गयो अरे घर, पुलिस गएर सलाम हान गयो अरे घरमा, अपराधीलाई सलाम हान्ने पुलिस छ।
हो, यहाँसम्म आइपुगेको छ।
त्यतिखेर उप प्रधानमन्त्री प्रचण्ड यो सिआइबीले मुद्दा चलाउँदा अनि बाबुराम र माधव नेपाललाई बचाएपछि पोखरा गएर भाषण गरो, बल्ल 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 माधव नेपाल र बाबुरामलाई बचाएँ। जुन देशको प्रधानमन्त्री अपराधीलाई बचाउँछ अनि हामी त्यस्ता मान्छेलाई भोट हालेर सिङ्गापुर, सबलाई रोजगार, सुखी नेपाली, सम्पन्न नेपाल, हामी नेपाली जनता कोदो रोपेर धान फल्छ, अपराधीलाई भोट हालेर प्रधानमन्त्री र संसद र मन्त्री बनाउने। अनि अपराधीले के जाने हुन्छ, जे अपराध गर्छ, हिजो पनि अपराध गर्यो, अहिले पनि अपराध गर्छ, सिधा सिधी छ। अब बाँकी कुरो चाहिँ जनताले यो अपराधीलाई भोट हाल्नुको पछाडिको कारण के हो त्यो चाहिँ जनता जानुन्।
हजुर।
जनताले किन यस्ता मान्छे अपराधी अपराधी खोजेर हिँड्छ? देखिएका अपराधी फेरि लालबोरिया अपराधी है, फेरि प्रमाणित अपराधी। अब बाँकी कुरो जनताले बुझ्ने। अब जनता होइन, हामीहरूलाई त अपराधी नै चाहिन्छ। यही भन्नुहोस् त, गणेश मानकी छोरी रिता वैद्य, प्रकाश मानकी दिदी कि बहिनी, त्यसलाई बाल मन्दिरको जग्गा 12 कि 14 रोपनी जग्गा हिनामिनामा मुद्दा चलेन। गणेशमानलाई गणतन्त्र किन चाहिएको रहेछ? आफ्नी छोरीलाई बाल मन्दिरको जग्गा खानका लागि चाहिएको रहेछ। प्रचण्डलाई गणतन्त्र किन चाहिएको रहेछ? क्यान्टोनमेन्टको जग्गा खानलाई चाहिएको रहेछ। माधव नेपाललाई बाबुरामलाई गणतन्त्र किन चाहिएको रहेछ? सरकारी सम्पत्ति हिनामिना गर्न चाहिएको रहेछ। केपीलाई गणतन्त्र किन चाहिएको रहेछ? गिरिबन्धुको जग्गा खान चाहिएको रहेछ। हेर्नु चाहिँ यो गणतन्त्रका चाहिने मान्छे। बाल मन्दिरमा मुमा बडा महारानी संरक्षक हुनुहुन्थ्यो, एक पैसा एक इन्च जग्गा हिनामिना भयो। अब जनता भन्नुहोस्, रिता वैद्य राम्रो कि रिता गणेशमान राम्रो कि राजा राम्रो त भन्न ल गरौँ त। राजाले हिनामिना गरे, राजा आमाले हिनामिना गरिन्, बडा महारानीले, केही छ त्यस्तो?
हजुर।
अनि
तर पनि राजाहरूको पनि विदेशमा लगानी छ, यहाँ पनि टन्नै सम्पत्ति छ, राखिरहेका छन् भन्ने आरोप त छँदैछ।
ठिक छ, ल्याउँदिनुहोस् न त, कति वर्ष भयो? ठिक छ त, गणतन्त्र आएको 63 सालबाट, 64 सालबाट होइन, 16 1 17 वर्ष भयो, कसले बन्द गरेको छ ल्याउनलाई? मैले जसरी माधव नेपाल र बाबुरामलाई मुद्दा गरेँ, त्यस्तै एउटा गणतान्त्रिकवालाले पनि राजा सम्पत्ति ल्याउनुपर्छ भनेर मुद्दा गरे भइगयो नि। झोले त छन् नि, एमालेका झोले छन्, काङ्ग्रेसका झोले छन्, अनि माओवादीका झोले छन्, हाले भइगयो नि त। किन तपाईँले मात्रै प्रश्न उठाएर कुनै रेकर्डबाट देखिन्छ? त्यही राजाको सम्पत्ति सुन्ने नेपाल ट्रस्टको कार्यालयमा प्रतिवेदनमा दिएको छ, $1 पनि नेपालको राजपरिवारका नाममा विदेशमा पैसा रहेनछ। कुन हो? तपाईँले भने मान्ने कि तिनीहरूले भने मान्ने?
हजुर।
त्यसैले यी जम्मै झुट्टा अफवाह हुन्। अहिले प्रचण्डको फेसबुकमा आइरह, राजाका ठुल्ठुला घर, राजाका ठुल्ठुला जग्गा, ठुल्ठुला उद्योग जति लप जफत गरेर जनता एउटा देखाइदेऊ त।
हजुर।
तिम्रो चाहिँ अब हामी देखाउँछौँ, तिम्रो छोरीका नाममा कति छ, तिम्रो ज्वाइँका नाममा कति छ, तिम्रो सम्पत्ति विवरण कति थियो, तिम्रा प्रकाश छोराका नाममा कति थियो, प्रकाश किन मरो, यी सब कुरो हामी खोज्छौँ अब।
हजुर। अब प्रचण्डले चाहिँ अस्ति संसदमा उभिएर फेरि मेरो बारेमा चाहिँ अहिले सेरा दरबारको विषय निकालिएको छ, त्यो पनि छानबिन गरे हुन्छ, म तयार छु, क्यान्टोनमेन्टको पनि म तयार छु, गीत गाइएको छ, म तयार छु भन्नुभएको छ।
अनि कसले गर्ने खाने त? अनि बुझेँ जम्मै बुझेँ, कसले गर्ने तपाईँलाई मैले? उनीहरू त आफै मिलेका छन्, नाटक गर्छन्, तँ यसो भन् म यसो भन्छु। प्रचण्डका हनुमान चाहिँ कार्यकर्ता झोले छन् नि, ओ रामेरका नेताले भनौ कारबाही भयो त, कारबाही गर्ने उनीहरू नै छन्। चोर चोर मौसेरा भाइ, मेत भाइ जो ऊ पनि चोर, ऊ पनि चोर, ऊ पनि चोर, कुरो मेलिहालौँ।
बाहिर त आरोप प्रत्यारोप गरेको पाइन्छ त फेरि प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी प्रचण्ड, माओवादी अध्यक्ष प्रचण्डको विवाद चल्या त अहिले।
त्यो नाटक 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 गरेको। तपाईँले जानुभएकै छैन, राष्ट्रिय नाचघरमा जानुभएको छ, नाटक हुन्छ नि त्यहाँ, अर्कै के लोग्ने अर्कै के स्वास्नी, त्यहाँ लोग्ने स्वास्नी भनेर खेल्छन्, एकदम गजब चाहिँ रुवाबासी गर्छन्, माया प्रीति गर्छन्, अनि एकदम चाहिँ दुखान्त आउँछ, दर्शक आँसु झार्छन्।
यस्तो दुःख परेछ बिचरालाई भनेर। नाटक सकिएपछि अनि ती वेशभूषा फ्याँकिदिन्छन्, ऊ अर्कैको लोग्ने छ, ऊ अर्कैकै सुहाइदिन्छ। यी सब नाटक हुन्। भत्तो त पकाउनु पऱ्यो, काम धन्दा त केही पनि छैन, ऐन छैन, एउटा पास भएका छैनन्, भ्रष्टाचारको कारखाना बाहेक कुनै कारखाना चल्दैन। अनि यो जम्मै जनतालाई बेकुफ बनाउने खेल हो।
हजुर।
केपी शर्मा ओलीले त्यस्तै अभियोग लाउँछ उसले, तर कारबाही कसैले गर्दैन। यिनीहरूलाई मालिकले भनेको छ कारबाही नगर है मेरा 12 मधेका एजेन्ट जतिलाई, नभए कसले बनाइदिन्छ त सिक्किम? यी त यो देशलाई समाप्त पार्न आएका चिज हुन्। यहाँ नाटक गरे बेलुका दुइटै केपी शर्मा ओली कहाँ बसेर रक्सी खान्छन् जम्मै। हामी बेकुफ हुन्छौँ नेपाली जनता। त्यहाँ नाटक गर्ने नाटकशाला हो त्यो, त्यसको नाम पछि संसदको नामै परिवर्तन गरिदिए हुन्छ, नाट्यशाला, नाटक घर बनाइदिए हुन्छ।
हजुर।
नाटक बाहेक अरू केही हुँदैन त्यहाँ। अनि ती नाटक घरको कुरो गरेर पनि अनि जवाब दिन सकिन्छ? त्यसको त जवाब दिन सकिँदैन। त्यो त भत्तो पकाउने खेल हो यिनीहरूको
हजुर, माओवादी अध्यक्ष प्रचण्ड र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीबीच जुन जुवारी चलेको छ, संविधान मास्ने पक्षमा छन् केपी शर्मा ओली भनेर माओवादी अध्यक्ष प्रचण्ड भन्दै हुनुहुन्छ। अब केपी ओलीले पनि त्यही किसिमको भाषा माओवादी अध्यक्ष प्रचण्डलाई भन्दै हुनुहुन्छ। यो चाहिँ के हो, जुवारी के हो चाहिँ?
नाटक। तँ रोए जस्तो गर, म कुटे जस्तो गर्छु। आरोप त लाउनु पऱ्यो त गाउँ गाउँका कार्यकर्ताले त एकले अर्कालाई तपाईँको चाहिँ आरोप लाउनु पऱ्यो। भो त भयो त ल, सेरा दरबार आयो त आएन, क्यान्टोनमेन्ट आयो त आएन, गिरिबन्धुको कारबाही भयो त भएन। नाटक गरौँ जनतालाई खालि के भने सर्वसाधारणको उसका लागि सार्वजनिक चाहिँ उपयोगका लागि भनिदिनु भयो उहाँले। तर बेलुका बसेर एक बोतल रक्सी सँगै खान्छन् यिनीहरू, सँगै खान्छन् त।
सँगै खान्छन्,
यी लुटेर आउन्।
बाहिर त बडो चाहिँ दुश्मनी जस्तो देखिन्छ।
12 बुँदेले एकै ठाउँ राखिदिए मान्छे होइन नि। यही प्रचण्ड होइन गएर केपीका बारदलीमा गएर प्रधानमन्त्री खाएर आउने, अनि हामी चाहिँ यसो भनौँ उसो भनौँ, तपाईँ मलाई प्रश्न सोध्ने मैले जवाब दिने, के अर्थ छ? गुरु क्या यो ऊ छ नि दुर्गा प्रसाईले भनेका अरे यो पैसा राखेको यो कम्बोडिया, दुर्गा प्रसाई कम्बोडियामा भन्दा 3 महिना जेल परे, प्रचण्डले भन्दा छैन त है।
कम्बोडियामा।
त्यही हो नि त। यदि गलत हो भने कम्बोडियाको कुरो प्रचण्डलाई पनि हतकडी लाग्नु पऱ्यो। दुर्गा प्रसाईले भन्दा चाहिँ हतकडी लाग्ने, प्रचण्डले भन्दा हतकडी नलाग्ने, यिनीहरू त मिले महत्त्वमा छन्, नाटक गर्दैछन् यिनीहरू। यो नाटकका पछाडि पनि हुन्छ। त्यसैले हामी चाहिँ यही कुरो सर्वसाधारण जनतालाई भन्नका लागि एउटा बौद्धिक मञ्च भन्ने संस्था रहेछ, त्यसको जगमान गुरुङज्यू हुन्छ त्यसको संयोजक।
हजुर।
उहाँले आयोजना गरेको 6 गते प्राज्ञिक मञ्च 6 गते 11:30 बजे चिप्ले ढुङ्गा पोखरामा म पनि बोल्न जाँदैछु, हाम्रो दीपक ग्यावालीजी पनि बोल्न जाँदै हुनुहुन्छ।
प्राज्ञिक मञ्च कि प्राज्ञिक मञ्च? हजुर।
त्यो सार्वजनिक सभा हो त्यो। त्यहाँ हाम्रा कुरा, यी भ्रष्टाचारका कुरा हामी जम्मै भन्छौँ, देश विकास कसरी गर्ने त्यो पनि भन्छौँ, यी भ्रष्टाचारीलाई कसरी थुन्ने त्यो योजना पनि बनाउँछौँ। अब जम्मै यो व्यवस्था विरोधी एक बनाउने योजना पनि भन्छौँ। कृपया फागुन 6 गते 11:30 11 बजेतिर चिप्ले ढुङ्गामा त्यो एरियाका मान्छेहरू आइदिनु होला।
हजुर।
हामी जम्मै कुरो भन्छौँ। यो जम्मै तपाईँलाई जति भन्छौँ योभन्दा 10 यो जम्मै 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 अरू जम्मै जम्मै त्यहाँ जनताका अगाडि भनेपछि तपाईँलाई थाहा भइहाल्छ नि।
के के भन्ने तयारी गर्दै हुनुहुन्छ नेउपानेजी, भन्नुहोस् न, थोरै सुनौ, व्यवस्थामा के के भइरहेको छ?
जम्मै कसरी एक हुने त्यो पनि भन्छौँ, कुन संविधान ल्याउने त्यो पनि भन्छौँ, अनि कसरी यो व्यवस्था फ्याँक्ने त्यो पनि भन्छौँ, र यिनीहरूलाई कसरी लगाएर थुन्ने त्यो पनि भन्छौँ।
हजुर।
हामी जम्मै कार्यक्रमसहित हामी भन्छौँ।
हजुर।
त्यसैले म जम्मै चाहिँ पोखरा बेल्टका, पोखराका वरिपरिका तमाम जनतालाई फागुन 6 गते 11 बजे चिप्ले ढुङ्गा पोखरामा आउनका लागि म अनुरोध गर्छु।
हजुर। अब पूर्व राजा ज्ञानेन्द्र शाहको दुई पटकको भारत भ्रमण, पोखरामा भएको भव्य स्वागत, राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा पनि लाग्यो। भव्य धेरै मानिसहरूले उहाँलाई स्वागत पनि गरे। पूर्व राजा ज्ञानेन्द्र शाहको यो सक्रियतालाई पछाडिको कारण चाहिँ के हो?
अब उहाँलाई पनि त देशको चिन्ता छ नि, मलाई पनि त चिन्ता छ र। मैले त मुद्दा हाल्छु, यही तपाईँसित बोल्छु, उहाँलाई त त्यो पनि मुद्दा हाल्न पनि मिलेन, भाषण गर्न पनि मिलेन।
हो।
अनि जनता के भन्दा रहेछन्, जनता मन नचाहे के रहेछ, देशको अवस्था के हुँदो रहेछ भनेर बुझिराख्नु भएको छ। अब मित्र राष्ट्र भारतले पनि अब राजा चाकडी गर्नुपर्ने भयो, नेपालबाटै अब भारत टुक्रिने हालतमा पुगिसक्यो। चिकन नेट त भारतको पूर्वको चिकन नेक काटियो भन्दै त गयो। अब बङ्गलादेश पनि भारतको पकडबाट बाहिर निस्क्यो, यहाँ पनि निस्क्यो भने अनि थाहा पाउँछ। त्यसैले यो जम्मै कुरो भारतले राजालाई चाँडोभन्दा चाँडो गद्दीमा तिमी बस्देऊ, नभए मेरो देश टुक्रिने भयो, हामी जाने भयौँ भनेर भन्दैछन्। बाँकी कुरो अब राजाले के गर्छन्, त्यो परिस्थिति कसरी विकास हुन्छ, केही समय प्रतीक्षा गर्नुपर्छ।
राजाको सक्रियतालाई त धेरै अर्थपूर्ण रूपमा हेरिएको छ।
अब ठिकै छ त।
दुई पटकको भारत भ्रमण, उहाँको सक्रियता।
अनि प्रचण्डले चाहिँ, प्रचण्ड, माधव नेपाल र बाबुरामले सक्रियता गर्नु हो नि, अनि राजाले सक्रियता गर्नु नहुने कुन कानुनमा लेखेको छ? छ कहीँ लेखेका? उनी पनि नागरिक होइन? नागरिकले आफ्नो विचार भनेका ठाउँमा जान पाउँछ, मन लागेका ठाउँमा हिँड्न पाउँछ, आफ्नो विचार र अभिव्यक्ति गर्न पाउँछ।
हजुर।
त्यो त यही गणतान्त्रिक संविधानले दिएको हक हो नि, त्यो हक राजाले प्रयोग गर्दैछन्।
हजुर।
अब के गर्ने भन्ने कुरो त बाँकी उहाँको कुरो, कसरी जनता जोगाउने, देश जोगाउने, यो योजना त उहाँसित पनि त होला नि त।
हजुर। अब अहिले अध्यादेशको कुरा छ, सत्ता पक्ष र प्रतिपक्षको अध्यादेशलाई लिएर टसमस छ र उपेन्द्र यादवले राष्ट्रिय सभामा उपेन्द्र यादवको हात छ राष्ट्रिय सभाबाट यो अध्यादेशहरू पास हुने कि नहुने भन्ने कुरा। उपेन्द्र महतोले चाहिँ अध्यादेशमा चाहिँ विमति जनाउँछन् कि सहमति जनाउँछन् कि भन्ने कुरामा अड्किएको छ।
उपेन्द्रले विमति जनाइसके
तर अझै फैसला भइसकेको छैन पूर्णतया, अझै पनि शङ्का।
होइन, पार्टीले निर्णय गरौँ। अब त्यो निर्णय केमा उल्टिन्छ भने केन्द्रमा दुई तीनवटा मन्त्री, उप प्रधानमन्त्री सहित, प्रदेशमा उहाँलाई मुख्यमन्त्री, अनि अन्डर टेबल 10-20 करोड चुनाव खर्च, अरबसम्म लागेको छ अरे उनको खर्चमा चुनावमा।
त्यही आशंका गरिएको छ यहाँ।
त्यो अरबको आधीसम्म आयो भने कुरो मिलिहाल्छ। यी जम्मै लुटेर हो, त्यत्तिको लागि हो, देश र जनता लागि होइन।
उहाँको अर्को त्यत्तिको लागि हो।
अङ्कुशे कहाँबाट लाउने? र उहाँलाई पनि थाहा छ घिउ सिधा अम्लाले आउँदैन है, घिउभित्र अम्लो लाएर अलिकति बङ्ग्याउनुपर्छ। अहिले घिउ अम्ला लाएर बङ्ग्याउनु भएको छ। अब उहाँलाई मन्त्री, उप प्रधानमन्त्री र दुई नम्बरी प्रदेशको मुख्यमन्त्री भएपछि र अलिकति अन्डर टेबल 20-50 करोड अरबै जति चुनाव खर्च दिनुभयो भने उहाँ बडा गजब एकदम देशको यस्तो राम्रो अध्यादेश रहेछ, यसलाई त एकदम तुरुन्तै पास गर्नुपर्छ भनेर तीन हात माथि उठेर पास गर्छ।
अहिले असहमति जनाए पनि उपेन्द्र महतो सहमतिमा आउनुहुन्छ।
के सहमति, अघिल्ला दिन असहमति, भोलिपल्ट सहमति।
अहिले बुढानीलकण्ठमा काङ्ग्रेस नेताहरूको बैठक छ। अध्यादेशमा एकीकृत समाजवादीसँग सहयोग माग्ने निर्णय भएको छ।
देशलाई त सहयोग, अब यो ललिता निवासबाट बच्नु परेन, अब त सहयोग लिन्छ, मागे भएको सहयोग मागेर होइन, दाम दिने, दामको कुरो छ जम्मै। 4-5 करोड दिनुहोस् त माधव नेपालले पास गरिहाल्छ नि। देश बेच्ने नेताले पैसा खाँदैन, लाटालाई पनि थाहा छ होला। अब उहाँको सत्ता टिकाउनलाई गर्दै हुनुहुन्छ होला।
भनेपछि अध्यादेश पास गर्नलाई सरकारले जस्तो सुकै हत्कण्डा।
भनिसक्यो त म जे पनि गर्न सक्छु। यो अध्यादेश पास गर्नलाई एउटा प्रदेश भारतलाई बुझा भन भने बुझाइदिन्छ केपी शर्मा अहिले सिद्धियो।
अध्यादेशमा यति जोडबल किन छ सरकारको? के छ अध्यादेशमा?
अब उनै जानुहोस्, अब आफ्नो झोलेलाई जग्गा मान्ने छ, जङ्गलको जग्गा, राष्ट्रिय निकुञ्जको जग्गा, आरक्षणको जग्गा, सार्वजनिक जग्गा, खोलोको जग्गा, सडकको जग्गा झोलेलाई बाँड्नु पऱ्यो भोट दिए बापत। फेरि भोट जग्गा दिएन भने त भोट दिँदैन। अब यही बागमतीको प्रसुति गृह पछाडि पनि एमालेका झोलेले जम्मै घर बनाउँदैन अब यहाँ। त्यही कारणले बालेनलाई उठाउन नदिएको त्यसले। त्यसैले हेरौँ न त अब केही समय
भनेपछि यो भूमि सम्बन्धी अध्यादेश कार्यकर्ताहरूलाई जग्गा दिने अध्यादेश पास भएछ भनेर बालेन शाहले भनेको जस्तै हो।
हुनसक्छ, हुनसक्छ, स्वाभाविकै हो।
ललित सरकारी जग्गा त सबै खाइएको छ ठाउँ ठाउँमा।
खाइसके के गर्नुहुन्छ, देशै खाइसके जग्गाको कुरो गर्नुहुन्छ। घरै आग लागि भएपछि खरानीको के लोभ, यो त खरानी नै भए, देशै सिद्ध्याइसके अपराधीले। हेर्नुहोस् त व्यापार
सरकारी जग्गाहरू त ठाउँ ठाउँमा हिनामिना भएको विषय छ।
के गर्नु त, भोट किन हाले त? सरकारी जग्गा हिनामिना गर्ने पार्टी र नेतालाई किन भोट हाले? जुलुस लाउनु पऱ्यो जनताले, कहीँ देखाएको छ जुलुस भने जनताको समर्थन रहेछ। जनता समर्थन भए त मान्छे मार्न पनि पाइन्छ, ललिता निवास खान पनि पाइन्छ, त्यसैले यो जग्गा बाँड्न पनि पाइन्छ।
हजुर।
अब न्यायालयको कुरा यहाँले अगाडि गर्दै हुनुहुन्थ्यो। सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको फैसलामा चाहिँ प्रधानमन्त्रीले अवहेलना गरेको भन्दै प्रधानमन्त्रीमाथि नै मुद्दा दायर भएको छ।
हो ठिक हो, राम्रो। अब बिच फैसला होला नि त, हो राम्रो त।
अधिवक्ता ओमप्रकाश अर्याल जो कानुनी सल्लाहकार हुनुहुन्छ बालेन शाहको,
ए हो, मैले हिजो अदालतमा भेटेर तपाईँलाई धन्यवाद है, राम्रो काम गर्नुभयो भने।
के होला?
अदालतले आदेश दिएको छ यो
हो, देशको प्रधानमन्त्री नै अदालतको अवहेलना गर्छन् भने
चिया। अनि लोकतन्त्र आयो त, रहेछ त लोकतन्त्र।
यसलाई कसरी बुझ्ने?
अब लोकतन्त्र न अदालत मान्छ न कानुन मान्छ, कुनै मान्दै मान्दैन। उसका मान्छेलाई काहीँ मुद्दै लाग्दैन। महेश बस्नेतदेखि लिएर जम्मै मान्छे छन् एउटै, जम्मै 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 जम्मैले पाए,
कोशीका मन्त्रीले क्लिन चिट पाए, बाल शोषण गरेकी रेखा कुमारी शर्मालाई चाहिँ मुद्दा नचलाउने निर्णय भयो। लेखा समितिका सभापतिकी पत्नीले एकै दिनमा थुन्सेक बस बयान 10 लाख भरोटीमा रिहा हुनुभयो।
बयान पाए भयो। अब त्यसैले त सत्ता हो त, त्यसैले कम्युनिस्ट खोजेको त।
तपाईँको मुद्दा पनि सत्ताको चाहिँ दुरुपयोग गरेर के होला भन्ने प्रश्न त छ।
अब हेर्नु भएन भने हामी जनतालाई यी कुरो भनिदिन्छौँ। मेरो जाने व्यक्तिगत जाने होइन, मैले जनताका लागि गरेँ। अब मैले यो मुद्दा जितेर ललिता निवासको 8 आना जग्गा मलाई घर बनाउन कसैले दिँदैन, दिएर दिए त हुन्थ्यो। अब मैले जनतातर्फबाट भने, अब म के, अब म उता राम राम भन्न नै सक्छु, कहाँ हाल्न त सक्दिनँ म पनि। अब भन भने भन भन्ने होला, बाँकी जनताले निर्णय गर्ला। राम्रो भयो गजब भन्यो भने होला। अब जनता त
प्रतिपक्षीहरू किन चाहिँ भ्रष्टाचार काण्डहरूमा यत्र ठुल्ठुला प्रकरणहरूमा बोल्दैनन्?
यी जम्मै मेल मिलाप छ हौ, उनीहरूका मालिकले भनेको छ अरे। एकले अर्काले भ्रष्टाचार गरेका चाहिँ नउठाउनु है मेरा बाह्र मधेका कार्यकर्ता, सिक्किमका कार्यकर्ता हो तिमीहरू जम्मै, यी त जम्मै सिक्किमका कार्यकर्ता, त्यो माथिल्लो बचाउनुपर्छ है। रिता वैद्य पनि पछि गणेशमानको कृपाले, प्रकाशमान महाकाली बेच्ने त हेला एक नम्बरका जनताले भोट हाले। के गर्नु त मैले, तपाईँले र मैले एक्लैले देश धानेर धानिन्छ र धानिँदैन। मैले कुरो उठाउने हो, अब उठाएँ जनतालाई मन पऱ्यो पऱ्यो, परेन परेन, के गर्नुहुन्छ
हजुर, तर यहाँ शङ्का छ, सम्मानित अदालतलाई हामीले सम्मान गर्नुपर्छ, निर्णयलाई कार्यान्वयन गर्नुपर्छ, तर पनि न्यायालयप्रति अझै पनि विश्वास छैन।
पर्छ। अब त्यो त जनताले बुझ्ने।
राजनैतिक हस्तक्षेप भयो, न्यायाधीश नियुक्तिहरू राजनीतिक भागबन्डामा हुन्छन्।
हामी चाहिँ ए कालो कोट लाएर गएका छौँ, यो उसमा हुँदैन भन्छौँ। अब छ जनताले के देखाएका छन् जनता बुझ्ने। हामी चाहिँ न्यायप्रति विश्वास गर्छौँ, कि नभए त हाम्रो त रोजीरोटी त्यसैमा छ। अब बाँकी चाहिँ यसका उपभोक्ता त उनीहरू हुन् नि, हामी होइन नि उपभोक्ता।
हजुर, अब यो व्यवस्थामा तपाईँले कुरा गरिरहँदाखेरिमा अहिले सत्ता पक्ष प्रतिपक्षको लडाइँ छ। बाबुराम भट्टराईको पार्टीमा, सानो पार्टीमा पनि त्यस्तो लफडाको कुराहरू हामीले हेर्न पाउँछौँ।
छ त छोरीलाई उपाध्यक्ष,
त्यही बनाएर यो बाबुराम भट्टराईको पार्टीमा
नाति उपाध्यक्ष हुन्छ, सचिव हुन्छ, महासचिव।
अनि वैकल्पिक शक्ति भनिएको छ।
यस्ता फटाले पार्टी बनाउँछन्, यिनीहरूलाई नै भोट हाल्छन् जनताले। त्यसैले यो देशमा फटा मात्रै चल्छ।
होइन, बाबुराम भट्टराईले त कुनै बेला माओवादी अध्यक्ष प्रचण्डको लागि गोर्खामा निर्वाचन आफू छोडेर सहयोग गर्नुभएको व्यक्ति, अनि माओवादी अध्यक्ष प्रचण्डलाई गाली गलोज किन?
यिनले आफैले छोडे, यसका मालिकले भनेर छोडेको हो, यसले छोडे हो र यसको मालिक छन् नि त बाह्र मध्य
ए भारतले भनेर।
बाह्र कसले भन्छ त यिनीहरूको मालिक? गुप्तचरकोमा 420 नम्बर छ यसको ट्याग, होइन भनेको छैन।
ए बाबुराम भट्टराईको गुप्तचरमा 420 नम्बर।
खोइ त फेसबुकमा छ्याप छ्याप्दै आउँछ, रको एजेन्ट 420 भन्छ। खण्डन भण्डन त छैन, हामीहरूले त त्यही विश्वास गर्छौँ। संविधानमा सामाजिक सञ्जाल बन्द नगर्ने भन्ने छ, त्यसैले बाँकी के हो त्यो चाहिँ जनताले जान्ने
अब प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण भयो, भारत भ्रमण अनौलपूर्ण थियो, तर अब चाहिँ भारतीय ऊर्जा मन्त्रीको नेपाल भ्रमणपछि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण गर्ने भन्ने कुरा आइरहेको छ।
हो। अब ठिक भन्नु, कोशी हाइड्याम जाने भयो। अब यसको लक्षण बुझ्नुहोस्। अब केपी शर्मा ओलीले हाइड्याम दिएर भारत भ्रमण गराएर आउँछ।
हो, भारतीय ऊर्जा मन्त्रीको नेपाल भ्रमणपछि मात्रै।
अब चिनमा त भ्रमण गर्नुभयो त रेल आइगयो, छ्यापछ्याप्ती विकास भइगयो, के बाँकी छ र? अब रेल पनि आएको छ, विकास पनि भएको छ, बिआरआईको सडक बने एप बनाइछन्, जहाँ गयो बिआरआईका सडक भन्दा रहेछन् अहिले त। अब के बाँकी रह्यो त? चिनसँग भ्रमण गरिसक्नुभयो, भारतको भ्रमण गर्दैछन्, संयुक्त राष्ट्रसङ्घमा गएर एक हप्ता उहाँले भाषण गरेर आउनुभयो। अब सिङ्गापुर भइगयो नि, अब एउटा मात्रै बाँकी छ, भारत गएपछि यो सिङ्गापुर जस्तो के गर्नु?
प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणमा रोक लगाइयो, भारतमा भाजपाको जित भयो, उहाँको भारत भ्रमण जान चाहिँ किन इच्छुक हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ?
यो व्यवस्था 12 बुँदेबाट आएको व्यवस्थामा 12 बुँदेका देशमा प्रमाणपत्र नबुझाइकन तपाईँको दाम नराखिकन पक्का हुँदैन। उहाँलाई पनि आफैलाई थाहा छ मेरो प्रधानमन्त्री कन्फर्म भएको छैन है, मालिक कहाँ गएर दाम राखेर अनि उहाँको गिटिक गिटिक चाहिँ मालिक कहाँ नपुगी त हुँदैन।
ए विधि पुरा भएको छैन।
विधि पुरै भएको छैन, उहाँको नियुक्ति कन्फर्म भएकै छैन। दाम राख्नु पऱ्यो नि, पहिले राणा शासनमा थियो अरे, कसैले के तँलाई फलाना नियुक्ति दिएँ भने चाहिँ उसले दाम राखिहाल्थ्यो अरे। दाम राख्ने भनेको एक्सेप्ट गर्ने, त्यो एक्सेप्ट गरेपछि फेरि फिर्ता गर्न पाइँदैन थियो अरे। यो पनि त्यही हो। अब उहाँलाई दाम राख्न जाने इच्छा होला,
भारतीय ऊर्जा मन्त्री आएपछि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण तय हुने।
हुन्छ। त्यो ऊर्जा मन्त्री आएपछि कोशी हाइड्याम जान्छ, त्यो कोशी हाइड्याम गएपछि अनि भ्रमण हुन्छ।
हजुर। अब तपाईँले यो व्यवस्था परिवर्तन हुनुपर्छ, यो व्यवस्थाले जनतालाई दुःख दियो, यी सबै जे जे समाचार आएका छन्, जे जे घटनाक्रम भएका छन्, सबै व्यवस्थाको परिणाम हो भन्नुभएको छ।
हो,
यहाँसम्म आइपुग्दाखेरिमा संविधान संशोधन 87 सालमा गर्ने भनेको छ यो सरकारले।
गरिहाल्यो त,
हामी 84सम्म हाम्रो समीकरण भत्कदैन पनि भनिराखेका छ।
जे जे छोडिदिनु
प्रतिपक्षीहरू चाहिँ अध्यादेश ल्याएर सरकार निरङ्कुश भयो, यो चाहिँ विभिन्न किसिमका विधेयक ल्याइयो, बोल्नको लागि पनि हामीलाई रोक लगाउन खोजियो भन्ने विषय आएको छ।
त्यो त भन्नु पऱ्यो नि त, त्यहाँ आन्दोलन गर्नु पऱ्यो, माइक भाँच्नु पऱ्यो, कुर्सी भाँच्नु पऱ्यो, ऐन रोकिन्छ। त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने विधेयक नै पास हुन दिने।
हजुर।
त्यसैले यिनीहरूका केही विश्वासै नगर्नु चाहिँ। यी अपराधीका कुरा सुनेर पनि हुन्छ, जाँड खाएका गाँजा खाएका गजाडिया कुरो सुनेर हुन्छ, के के भन्छ के के भन्छ त्यसले। चाइना रेल आइगयो चकाचकसँग, उहाँले पानी एकदम चाहिँ घर घरमा ब्याज पुगिहाल्नु, म बिहान प्याट्याक्क थिचेको प्याट्याक्क बलो, के अनि सोधेँ यो भात पकाउनु के न गाँस भनेको त खड्गौली गाँस भन्थ्यो, खड्गौली गाँस थिच्ने बित्तिकै प्याट्याक्क बल्दो रहेछ। चाइनाको रेलमा चढेर आएको बिहान अफिस आउँदा। अनि एकदम मेट्रो त कति चले चले तपाईँको के केही थियो नि एमालेको मेयर योभन्दा अगाडिको, त्यसले चलाएको मेट्रो त कति हेरे च्याप च्याप्ती सब मान्छे अहिले त मेट्रो चढ्न थालेछन्।
विद्यासुन्दर शाक्य।
विद्या सुन्दर शाक्य सब मेट्रो चल्न थालेछन्, गाडीमा मान्छे देखिन छोड्यो अब त। उस्तै पानी जहाज फेरि तराईतिर उस्तै छ, गटट हिँडेको छ खड्गौली पानी जहाज। अब यस्तैलाई भोट हाल्छन् जनता। अनि भनेपछि भनेको कुरो पक्कै होला नि त।
हजुर, प्रधानमन्त्रीको भारत भ्रमण तय हुने भएर हो र माओवादी अध्यक्ष प्रचण्डले त्रिदेशीय विद्युत व्यापार सम्झौता नेपालको लागि कोसे ढुङ्गा भन्दै हुनुहुन्छ।
यो यति चाहिँ ठिक हो, तर शङ्का के छ भने 12 रुपियाँ चान्चुनमा किन्ने निर्णय गर्नु हो।
हजुर।
अहिलेसम्म चाहिँ हामी बेच्ने भन्दा किन्ने बढी गर्छौँ, बेच्ने बढी गरिदिएको भए यो भाउ राम्रो।
हजुर।
अब 12 रुपियाँ हामीहरूले विद्युत प्राधिकरणले जनतालाई 10 रुपियाँ बिजुली दिन्छ, हाम्रो यो सरकारले चाहिँ 12 रुपियाँ किन्ने भयो भारतसँग। हामी 2-3 महिना मात्रै बिजुली दिन्छौँ, असार साउन भदौ असोज, अरू 8 महिना हामी बिजुली आयात गर्छौँ।
हजुर।
अब नेपाल यसैबाट टाट पर्छ। अब
हजुर। यसैबाट टाट पर्छ।
यसैबाट 10 जनतालाई बेच्ने 10 रुपियाँमा, तिमी भारतबाट किन्ने 12 रुपियाँमा, 12 रुपियाँमा 10 पैसा कति छ। अब बल्ल सिङ्गापुर हुने भयो। अब बाँकी यति एउटा काम बाँकी थियो, यति काम भएपछि त सकिगयो, सिङ्गापुर जस्तो भइगयो, एसियाको माथि पुगिगयो प्रचण्डले भने।
हजुर। अब अन्त्यमा वरिष्ठ अधिवक्ताज्यू, कि यो सामाजिक सञ्जाल विधेयकलाई लिएर यहाँ धेरै चर्चा परिचर्चा भएको छ। सामाजिक सञ्जाल सञ्चालकहरू सडकमा आएका छन्, व्यवस्था परिवर्तन भएर बोल्न पाउने अवस्थामा हामी छौँ अथवा त्यो अवस्था हामीले ल्याएका हौँ भनेर यी नेतृत्वहरूले भनिरहँदाखेरिमा यो सामाजिक सञ्जाल विधेयक चाहिँ के हो?
अब यो चाहिँ हिजो उनीहरूले बोल्न नपाउने व्यवस्था त्यो कुरो भनेको ठिक हो उनीहरूको। अब अहिले त उनीहरू सत्तामा छन्, आफूले गरे भ्रष्टाचार छिनिक्कै निकालिदिन्छ। अचेल त नेताका कान्छी पनि निकालिदिन थाल्यो अरे प्याट प्याटी, अनि बन्द गर्नु परेन। रामकुमारी झाँक्रीको टेप लाएर, रामकुमारी झाँक्री कता टेप खोल्दैतिर तपारतिर, अब उसै आमु कहाँ टेप हालिदियो।
हो, संसद विघटन गर्दाखेरिको समयमा हो।
अब प्रतिगमन आयो एकदम बोक्न बन्द भन्थ्यो जुलु लाने त। अब सामाजिक सञ्जाल विधेयक आएर बोल्न प्रतिबन्ध गर्दैछ। अब रामकुमारी झाँक्रीको कुरो आयो, अब झाँक्रीलाई उहीँ उहीँ जिल्लैमा झाँक्री देखाएका छन्, अब कहाँ कहाँ झाँक्री देखाउँछन् थाहा छैन। त्यसैले अब यो झाँक्री रामकुमारी झाँक्रीले भनेको एकदम गजब भइगयो नि। अब त के बाँकी छ र?
अब हेर्नुहोस् न, यहाँ त अचम्म कुरा के छ भने नेपाल सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशप्रति विमति राखेको भन्दै लोकतान्त्रिक समाजवादी पार्टीका मन्त्री शरदसिंह भण्डारीको चाहिँ मन्त्री पद नै धरापमा परेको छ।
राम्रो यहाँ देश धरा पर्न आँट्यो, तपाईँ मन्त्रीको कुरो गर्नुहुन्छ।
पार्टीले कारवाही गर्यो
घरमा आग लागि भएपछि खरानीको के कमी? तपाईँ खरानीको लोभ गर्दै हुनुहुन्छ।
भनेपछि देश नै धरापमा, व्यवस्था आइसियुमा।
शरद अब आइसक्यो त जम्मै नेता भ्रष्टाचारमा दल्लिन्छन् एकदम कुरो गर्ने। त्यसैले बाँकी चाहिँ नेपाली जनताले बुझुन्, यो 12 बुँदे पूर्ण रूपमा असल भयो। बरु योभन्दा त 47 सालको संविधान ल्याउँ, त्यो धेरै राम्रो भयो त।
हजुर।
सिङ्गापुर भएको भए म बोल्दिनँ त फेरि भएन। त्यसैले जनता बाँकी निर्णय चाहिँ जनताको हातमा छ। तपाईँ कुन जातको मकै रोप्नुपर्छ थाहा छ, अब मकै रोप्ने दिन आउन आँटे। कुन जातको गाई पालो भने बढी दुध दिन्छ त्यो पनि थाहा छ। नेता रोप्ने बेला अपराधी रोप्छ, अनि कोदो रोपेर धान फल्दैन। अब बाँकी कुरो जनता जानुन्।
हस्, समय र संवादको लागि धन्यवाद छ वरिष्ठ दुवैजनालाई।
ल धन्यवाद, नमस्कार।